नमस्कार सबैजनालाई लोकसेवा स्पेशल युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आजको भिडियो नेपाल राष्ट्र बैंकको सहायक दित्तीय पदको लागि तयारी गरिराख्नु भएको साथीहरूको लागि विशेष रहेको छ। तपाईहरूको परीक्षा नजिकिँदै गर्दा तपाईहरूको तयारी पनि एकदमै राम्रो हुनु जरुरी। त्यसैले साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूको लागि थुप्रै प्रश्नहरू राखेको छु जुन एकदमै महत्त्वपूर्ण रहेको छ र लोकसेवाको दृष्टिले पनि बारम्बार सोधिएको प्रश्नहरू चाहिँ मैले हजुरहरूको लागि स्क्रिनमा देखाउने छु र हजुरहरूले चाहिँ आफूले आफूलाई नै सेल्फ टेस्ट गर्न सक्नुहुन्छ। तपाईहरूले स्क्रिनमा रहेको प्रश्नसँग चाहिँ हैन प्रश्न हेर्नुहोस् र त्यो प्रश्न तपाईहरूले तयारी गरिसक्नु भएको छ वा छैन विचार गरेर चाहिँ नि, यदि तयारी गर्नु भएको छैन भने आजै तयारी गर्नुहोस् र गरिसक्नु भएको छ भने आफूले कपी र पेन लिएर चाहिँ हैन टाइमर सेट गरेर चाहिँ त्यो प्रश्नको चाहिँ उत्तर लेख्नुहोला। त्यसरी चाहिँ हजुरले आफूले आफूलाई टेस्ट गर्न सक्नुहुन्छ। यो प्रश्नहरू आज जुन मैले स्क्रिनमा देखाउन आँटेको छु, यो प्रश्नहरू चाहिँ मैले प्राय विद्यार्थीहरूलाई एकदमै गाह्रो लाग्ने सब्जेक्ट हैन विषय जुन दित्तीय पत्रमा सोधिने गर्छ, इकोनोमिक्स र ब्याङ्किङ ऐनबाट चाहिँ लिएर आएको छु। र यो आजको भिडियोमा रहेको प्रश्नहरू चाहिँ पार्ट 1 को प्रश्नहरू रहेको छ। र यदि हजुरहरूलाई चाहिँ यो हुन्छ नि पार्ट 1 चाहिँ एकदमै फ्रुटफुल भयो, यो एकदमै मैले यो प्रश्नहरू चाहिँ मैले जाने यति भनेर हजुरहरूलाई लाग्छ भने म पार्ट 2 पनि भिडियो बनाउने नै छु हैन। र हजुरहरूले चाहिँ त्यो पार्ट 2 को भिडियो पनि छिटोभन्दा छिटो अपलोड गर्नुहोस् भनेर चाहिँ यदि चाहनुहुन्छ भने त्यो चाहिँ हजुरहरूले मलाई कमेन्टमा लेखिदिनु होला, सो that मैले चाहिँ छिटै नै अपलोड गर्नेछु, किनभने हजुरहरूको एक्जाम पनि एकदमै नजिकै आइरहेको हुँदा म पार्ट 2 को भिडियो पनि हजुरहरूको डिमान्ड हाई भयो भने म एकदमै आजको भोलि नै म अपलोड गरिदिनेछु। हुन्छ साथीहरू, आउनुहोस्। मैले जति पनि यो देखाएको प्रश्नहरू छन् यो चाहिँ एकदमै महत्त्वपूर्ण र मैले अगाडि पनि भने लोकसेवामा चाहिँ बारम्बार सोधिएको प्रश्नहरू मात्र मैले राखेको छु। त्यसैले यो प्रश्नहरू चाहिँ तपाईँहरू एकदमै मजाले नै प्रिपेयर हुनुपर्छ। हुन्छ साथीहरू, आउनुहोस् हाम्रो प्रश्नतर्फ। हाम्रो पहिलो प्रश्न रहेको छ इकोनोमिक्सबाट, अर्थतन्त्रबाट। नेपालको अर्थतन्त्रको बारेमा लेख्नुहोस् र यसका प्रमुख विशेषताहरू सहित चर्चा गर्नुहोस् भनेर 5-5 मार्क्सको चाहिँ हजुरलाई सोधिने गर्छ। तपाईँहरूले एक्जाममा लेख्ने बेलामा चाहिँ हैन टाइम मिलाएर एकदमै कति एन्सर लेख्दा उपयुक्त हुन्छ भनेर आफैले विचार गरेर लेख्नुहोला हैन। आउँछ भन्दैमा धेरै चाहिँ लेखेर एउटै क्वेसनलाई मात्र टाइम चाहिँ वेस्ट नगर्नु होला है। आफ्नो टाइम चाहिँ एकदमै म्यानेज गर्न सिक्नुपर्छ है। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको विनिमय दर प्रणाली कस्तो रहेको छ? विदेशी विनिमय कारोबारको व्यवस्थापनमा रहेको नीतिगत तथा कानुनी व्यवस्थाहरूको चर्चा गर्नुहोस्। यो पनि 5-5 मार्क्सको गरेर दुईटा प्रश्नहरू छन् हैन। यसलाई तपाईँले कसरी लेख्ने, जति सक्नुहुन्छ तपाईँले बुदागत रूपमा चाहिँ आफ्नो उत्तरहरू चाहिँ प्रस्तुत गर्नुहोला। यसरी गर्दाखेरि चाहिँ तपाईँको मार्क्सहरू अलिक बढी आउने चान्सेस हुन्छ है। त्यस्तै 3 नम्बरमा अर्को प्रश्न के रहेको छ त भन्दाखेरि नेपालको विकासका लागि World Bank, IMF, International Monetary Fund, ADB, Asian Development ब्याङ्कको भूमिकाको बारेमा विवेचना गर्नुहोस् भनेर भनिएको छ। यो पनि हजुरलाई 5 मार्क्समै 10मा 5 मार्क्समा मात्रै पनि आउन सक्छ र 10 मार्क्समा पनि आउन सक्छ। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ है। त्यस्तै हाम्रो प्रश्न रहेको छ, मौद्रिक नीति र वित्त नीतिका माध्यमबाट कसरी मुद्रास्फीति नियन्त्रण गर्न सकिन्छ भनेर छ। यो चाहिँ भर्खरैको होइन, योभन्दा अगाडिको नेपाल राष्ट्र बैंकको परीक्षा जुन चाहिँ जेठमा जस्तो लाग्छ है मलाई, जेठमा भएको नेपाल राष्ट्र बैंकको परीक्षामा सोधिएको प्रश्न रहेको थियो है। त्यस्तै 5 नम्बरमा छ, पछिल्लो समयमा विकास बैंकहरू र वित्त कम्पनीहरू समस्याग्रस्त घोषणा भइरहेका छन्, यसको पछाडि के कस्ता कारणहरू हुन सक्छन् र यस्ता कारणहरूको व्यवस्थापन गर्न केन्द्रीय बैंकको भूमिका कस्तो हुनुपर्छ? नेपाल राष्ट्र बैंकको भूमिका कस्तो हुनुपर्छ त समस्याग्रस्त घोषणा भएका हैन बैंकहरूप्रति चाहिँ भनेर चाहिँ लेख्नु होला। यसको पछाडिको के कस्ता कारणहरू र यस्ता कारणहरूको व्यवस्थापन गर्न केन्द्रीय बैंकले के कस्तो भूमिका निर्वाह गर्दछ भनेर सोधिएको छ। यो प्रश्न पनि एकदमै सोधिनेमै पर्दछ है। त्यस्तै अर्को प्रश्न छ, नेपालमा योजना कार्यान्वयनमा देखिएका समस्याहरू के के छन्? धेरै छन् हैन योजना कार्यान्वयनमा देखिएका समस्याहरू, त्यो हजुरहरूले के के हुन् सक्दो बुदागत रूपमा चाहिँ प्रेजेन्ट गर्नुहोला। त्यस्तै 7 नम्बरमा छ, सूक्ष्म अर्थशास्त्र र बृहत अर्थशास्त्रको परिभाषा दिनुहोस्। सूक्ष्म अर्थशास्त्रको कुन परिभाषा बढी उपयुक्त मानिन्छ र किन? यो एकदमै महत्त्वपूर्ण छ। योभन्दा अघिल्लो नेपाल राष्ट्र बैंकको परीक्षामा पनि यो सोधिएको थियो। त्यसमा चाहिँ सूक्ष्म र बृहत अर्थशास्त्रको भिन्नताको बारेमा सोधिएको थियो है। पहिला चाहिँ अर्थशास्त्र भनेको के हो र हैन, सूक्ष्म अर्थशास्त्र र बृहत अर्थशास्त्र भनेको के हो र यसको भिन्नताको बारेमा भिन्नता लेख्नुहोस् भनेर सोधिएको थियो है। त्यो पनि हजुरले भिन्नता पनि हेर्नुहोला। त्यस्तै हाम्रो अर्को प्रश्न छ 8 नम्बरमा, मौद्रिक नीतिका मुख्य 6वटा उद्देश्यहरू उल्लेख गर्नुहोस्। नेपालको मौद्रिक नीति 2080-81 ले ब्याज दर स्थायित्वको लागि के व्यवस्था गरेको छ? यो पनि प्रश्न हो, अघिल्लो पटक सोधिएको प्रश्न हो। यो सबै यो बोर्ड लेखिएको सबै सोधिएकै प्रश्नहरू हुन् है। विप्रेषण आय भनेको के हो हैन, नेपाली समाजमा देखा परेको यसको सकारात्मक तथा नकारात्मक पक्षहरू वर्णन गर्नुहोस्। यो पनि महत्त्वपूर्ण छ, विप्रेषणको बारेमा तपाईले जान्नुपर्छ हैन। त्यस्तै 10मा छ, नेपालको मौद्रिक अर्थतन्त्रमा अन्तर्राष्ट्रिय मुद्रा कोषले कोटा निर्धारण गर्ने आधारहरू र प्रदान गर्ने सुविधाहरू के के हुन् उल्लेख गर्दै यस संस्थाले दिने परामर्शको कार्यान्वयनमा देखिएको चुनौतीहरू उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। यो पनि सोधिसकेको प्रश्नहरू छ। तपाईलाई कतिको आउँछ आउँदैन हेर्नु होला है। आउने प्रश्नहरूको कपी र पेन निकालेर चाहिँ सल्भ गरिहाल्नुहोस् हैन। तपाईहरुकै लागि प्र्याक्टिस धेरै प्र्याक्टिस गर्नुभयो भने तपाईहरुलाई एकदमै सजिलो हुन आउँछ है। एक्जाममा पनि तपाईहरुले सोच्ने टाइम चाहिँ एकदमै बचत गर्न सक्नुहुन्छ। त्यस्तै इकोनोमिक्सको करेन्ट डेटाहरूको बारेमा राखिदिन्छु हैन, त्यो चाहिँ तपाईले हेरेर जानु होला। त्यहाँ डिस्क्रिप्सनमा लिङ्क हुन्छ, त्यो लिङ्क क्लिक गर्नु भएपछि इकोनोमिक्सको सम्पूर्ण करेन्ट डेटाहरूको बारेमा तपाईले जानकारी पाउन सक्नुहुन्छ है। यो चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु। र यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लोकसेवा स्पेशल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है, सो that हामी आउने दिनहरूमा पनि यस्तै राम्रो राम्रो भिडियोहरू बनाएर तपाईहरूलाई चाहिँ सहयोग पुर्याउन सकौँ। त्यसैले यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। त्यस्तै हाम्रो अर्को प्रश्न छ, नेपालको आर्थिक विकासमा सामना गर्नु परेका चुनौतीहरू उल्लेख गर्दै ती चुनौती सामनाका लागि के गर्नु उपयुक्त ठान्नुहुन्छ उल्लेख गर्नुहोस् भनेर चाहिँ यो पनि इकोनोमिक्सकै पार्ट थियो। अर्को रहेको छ ब्याङ्किङ ल र पोलिसीबाट एकदमै महत्त्वपूर्ण मानिने प्रश्न उत्तरहरू हैन। महत्त्वपूर्ण त धेरै हुन्छन् हैन, तपाईले पढ्नु त सबै पढ्नुपर्छ, छुनु सबै छुनुपर्छ, तर पनि बारम्बार लोकसेवामा सोधिएका प्रश्नहरू कुन कुन छन् भनेर तपाईले एनालाइसिस गरेर चाहिँ अझ त्यसलाई चाहिँ बेटर वेमा चाहिँ तयारी गर्नुभयो भने झन् राम्रो हुन्छ है। 12 नम्बरमा हाम्रो के छ त भन्दाखेरि नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार लेखा परीक्षण समितिको काम, कर्तव्य र अधिकारको बारेमा लेख्नुहोस् भनेर सोधिएको छ। यो पनि महत्त्वपूर्ण छ। त्यस्तै 13मा छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले कस्तो व्यक्ति बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुन अयोग्य हुने व्यवस्था गरेको छ उल्लेख गर्नुहोस्। यो मलाई लाग्छ यो पनि सोधिसकेको प्रश्नहरू हो है, पहिलाको परीक्षामा सोधिसकेको प्रश्नहरू। त्यस्तै 14मा छ, विदेशी विनिमय ऐन 2019 ले गरेको दण्ड सजाय सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस्। त्यस्तै अर्को छ 15मा, बैंकिङ क्षेत्रमा स्वास्थ्य वातावरण सृजना गर्न बैंकिङ कसुर तथा सजाय ऐन 2064 ले खेलेको भूमिकाको चर्चा गर्नुहोस्। अर्को रहेको छ, नेपालमा बैंक तथा वित्तीय संस्थाहरू गाभ्ने कार्यमा विगतमा गरिएका प्रयासहरू चर्चा गर्नुहोस्, साथै यसबाट हालसम्म प्राप्त भएका उपलब्धिहरू उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। अर्को प्रश्न रहेको छ 17 नम्बरमा, नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार के कस्ता अवस्थामा नेपाल राष्ट्र बैंकले वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूलाई समस्याग्रस्त भएको घोषणा गर्न सक्ने प्रावधान रहेको छ? यो सँगै रिलेटेड अगाडि पनि प्रश्न 18मा छ, सम्पत्ति शुद्धिकरण भनेको के हो? सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गर्न रोक लगाउने कानुनी व्यवस्थाहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस् भनिएको छ। यो पनि त्यति नै महत्त्वपूर्ण रहेको छ है। साथीहरू, तपाईहरुलाई थाहा नै होला हैन, ऐनको सबै कुराहरू चाहिँ महत्त्वपूर्ण नै छ है, तपाईहरुले हेरेर जानु नै पर्ने हुन्छ र त्यो मध्ये पनि महत्त्वपूर्ण मैले तपाईहरुलाई देखाइ नै सके। यो थियो पार्ट 1। त्यस्तै पार्ट 2, पार्ट 3 हैन, अरू पनि टन्नै छन् महत्त्वपूर्ण प्रश्नहरू, तर यो पार्ट 1 को लागि चाहिँ यति नै भन्न चाहन्छु। र यो सबै क्वेसनहरू चाहिँ मैले पास्ट क्वेसनहरूलाई चाहिँ हैन रिसर्च गरेर एनालाइसिस गरेर चाहिँ निकालेको हो हैन। त्यसैले यो चाहिँ हजुरहरूले प्रिपेयर भएर जानु होला यो क्वेसनहरू चाहिँ। यति नै भन्न चाहन्छु। हस् त, thank you so much for watching this video.